के थाहा हो कति बजी राख्नु भयो नि? यहाँ त मेरो त पानी फर्स्टमै थाप्नुपर्छ। मैले त अघि राखेको, तपाईँले कति बजी राखेको नि? म त 4 बजी उठेर राखेको।
ए, म त झन् 3 बजी राति उठेर।
3 बजी उठ्यो पनि होला बुढेसकालमा।
ए, के साह्रो बाठी हौ यो त, जहाँ पनि बाठी हुन्छ, मरौमा पनि बाठी यही हुन्छ, बिहामा पनि बाठी यही हुन्छ, बुढासँग झगडा त्यत्तिकै पर्छ। कस्तो खालको आइमाई हौ यो त।
ए लु, मेरो बुढासँग म मिलौँ कि झगडा पऱ्यौँ कि तपाईँलाई के को खसखस? चुप लागेर पानी आएपछि त्यो ट्रनमा राखेर थाप्नुहोस् न। के हो मेरो बुढालाई बिचमा लिएर आएको? म थाप्दैछु त यहाँ पानी, मेरो हुनैपर्छ यहाँ।
ए आमामामामामा, बाठी हेर, यसलाई त नि जगटा त अहिले कुइ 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 पारिदिन्छ है अहिले म।
उही, मेरो जगट्टा कोही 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 पार्छ अरे। बुढेसकालमा झरिसकेको कपाल, यत्रो भएको कपाल पनि अहिले सबै उडाइदिन्छु क्या अहिले म।
यो त कहिले गाउँ छोडेर जान्छ र शान्ति हुन्छ हौ हामीलाई।
होइन, म जाउँ कि नजाउँ नि गाउँ छोडेर? के म ढुक्कैले बस्छु नि मेरो बुढासँग? उसलाई पो खसखस गर्छ गाउँमा बसौँ कि न।
बस्किराख बस्किराख बुझिस्, तर पानी चाहिँ मै अगाडि थाप्छु नि।
ल ल, भन्दै गर्नु ल, पानी चाहिँ अहिले लुत्ता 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 नभनिराख कि पानी चाहिँ मेरो भरेको हुनुपर्छ।
नगरेको बाठी सधैँ नपाएको बाठी।
अब कता थाप भनेको होइन,
ए ला पानी आयो, ए खा पानी ल, तै खा पानी बुझिस्, तै खा।
खान्छु त हौ, अन्त खान्छु। अहिले आउँछ नि पानी, पानी आउँदैछ फेरि कुद्दै नआउनु नि यहाँनिर।
नगर्ने
हेर अहिले मलाई रिस उठाऊ होइन, बुढी मान्छे भन्दिनँ अहिले म, मेरो भाँडालाई चाहिँ हात नलगाउनु अहिले।
तै खा पानी। भोलिदेखि यसलाई हेर्छु नि, हिँड्नुहोस् दिदी।
बल्ल गयो दुईजना बुढियाहरू पनि, शान्ति भयो। अब चाहिँ पानी आएर मजाले थाप्छु कि अहिले कोही आओस् मात्रै न पानी थाप्नु चाहिँ।
ए पिङ्की, के गरेको तैँले? हेर, भाँडाहरू सबै फ्याँकिदिएर लथालिङ्गै पारेर। मेरो पनि त यहाँ पानीको भाँडाहरू थियो, तँ त जहाँ पनि बाठी मात्रै हुन्छस् त।
अब बाठी नभएर चाहिँ के चाहिँ गर्नु? अब पानी मैले यहाँ थाप्नु भाँडा राखिरहेको छु, दुईजना बुढियाहरू आएर त ना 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 गरेर मलाई किसिम भनेर गयो। अन्त म चाहिँ पानी नथाप्नु?
अन्त हामी चाहिँ पानी नथाप्नु, तँ मात्रै थाप्छस्? हिँड हिँड पिङ्की, अहिले पानी आएपछि आउनु।
होइन नि आन्टी, म त पानी थापेरै जान्छु नि, यत्रो बाजी बाजी लाइनमा लगाएको पानी लिएरै जान्छु आन्टी, म त जाँदिनँ अहिले।
अहिले कहाँ पानी आउँछ? आउँदैन, त्यही पाइप हेर्दै बस्यो भने मात्रै त। अहिले आकाशबाट पनि पानी परिरहेको छ त, त्यो थाप्दा पनि हुन्छ त, लुगा सुगा धुने पानी त भइहाल्छ, त्यो खाने पानी मात्रै त हो नि।
होइन आन्टी, फेरि होइन, पानी आयो भने चाहिँ के गर्नु नि अन्त फेरि? सञ्जय, ओ सञ्जय, ओ सञ्जय, ओ सञ्जय, उठ न हौ। ए हेर कस्तो गौँथलीमा जस्तो कुचुटेर सुतिरहेको हौ। उठ न भनेको, काममा जाँदैनौ? ढिलो भइसक्यो हौ नब्बे खै। लु उठ त है, चिया चिसो हुन्छ, लु उठेर यो चिया खाइहाल।
चिसो नै होस्, जिन्दगी त चिसो भइसक्यो, के फरक पर्छ र?
के अरे, के अरे, फेरि भन त।
ए तेरिका, बिहान बिहान के किच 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 गरिरहेको भन, बिहान बिहान डिस्टर्ब गरिबस्छ। भन्दा मेरो गोजीको पैसा कसले निकाल्यो?
ए के अरे, मलाई के थाहा नि तिम्रो गोजीको पैसा चाहिँ?
तिम्रै काम हो,
ल ल, आफूले पैसा कहाँ कहाँ राख्छ मलाई पो चढाउँदो रहेछ।
तिम्रै काम हो। अरू को छ यो घरमा? हिजो यसो साथीहरूलाई चिया खुवाएर पैसा दिनु पर्यो भनेको त गोजीमा पैसै पो छैन रहेछ, चोर निसाला।
के अरे, के अरे, मलाई चोर्ने चाहिँ नभन ल। त्यस्तो मान्छे त आफ्नो पैसा हिफाजतले राख्नु नि, जता पाए त्यतै राख्छ। तासमा उडाए कि न लट्री काटेर उडाए कि कुन चाहिँ केटीमाथि उडायो? मलाई चाहिँ घरिघरि चोर्ने नभनिरह है।
चुप, बिहान बिहान थुतुना नचला। जो चोर त्यसकै ठुलो चोर। अहिले बिहान बिहानै पड्काइन्छु अन्त।
लु त लु त, पड्काएर देखा त, बुढीलाई कुट्छु भन्नु लाज लाग्दैन? आमा, हिजो।
पैसा उडाएर आयो, को को माथि उडाएर आयो, अहिले चाहिँ बुढी कुट्छु अरे। तँलाई लाज लाग्दैन बुढी कुट्छु भन्नु? अहिले मैले थर्काउनु पऱ्यो भने चाहिँ नि यहीँ बिहोस भएर ढल्छस् कि फेरि त्यहीँ। बेसी रिस नदेखाएर नि मलाई चाहिँ फेरि।
बिहोस पार्छस् अरे? कुरा चाहिँ पैसाको मात्र होइन नि, पैसाको मात्र होइन नि, तेरो चर्ती कलाहरू पनि कति सुनेको छु नि मैले।
चर्ती कला अरे? के चर्ती कला? अँ जा, चोरेँ मैले तेरो पैसा, के चाहिँ भयो? मेरो आफ्नो बुढाको पैसा चोरेँ नि, के चाहिँ गर्छस् तैँले? हाँ, चर्ती कला अरे? के देखिस् तैँले चाहिँ मेरो चर्ती कला? मेरो चर्ती कला चाहिँ होइन कि तेरो चर्ती कला चाहिँ नि गाउँभरि फैलेको छ क्या। ती दोकान जाँदा पनि भाउजू तिम्रो बुढा उस्तो, ती जाँदा पनि दिदी तिम्रो बुढा यस्तो, तेरो चाहिँ मैले नि दुनियाँभरको सुनेको छु कि। मेरो चर्ती कला चाहिँ तैँले प्रुभ गर्नुपर्छस्, बुझिस्? जा चोरे तेरो पैसा, के चाहिँ गर्छस्?
आम्मामामा, के हो के हो तिनीहरूको रात दिनको झगडा, वाक्कै पारिसक्यो।
चुप, तँ चुप, तँ चुप है, तँ चुप
तँ चुप, तँ चुप भनेको।
बिहान बिहान के हल्ला हौ? एक दिन होइन, दुई दिन होइन, यसो बिहान भजन कीर्तन सुन्ने बेलामा त यिनीहरूको झगडा पो सुन्नुपर्छ। कति सम्झाउनु, गाउँघरमा डिस्टर्ब हुँदैन? गाउँको नानीहरूको इक्जाम चलिरहेको छ, बुझ्नु पर्दैन तिमीहरूले? नानी तिमी चाहिँ अलिक बाठी नै छौ, तिमीहरू दुईजना बुढाबुढी मिलेर बस्नु सक्दैनौ? यदि बस्नु सक्दैनौ भने मेरो घरमा आऊ, म तिमीहरूलाई कसरी बस्नु सिकाउँछु।
ए भइगएछ तपाईँलाई चाहिँ फेरि। हामी बुढाबुढी मिलेर बसौँ कि बाजेर बसौँ नि, तपाईँलाई चाहिँ के को खसखस आइहालेछ फेरि। कतैबाट हामी दुईजनालाई मिलाएर राख्छ अरे, उसको घरमा लगेर सिकाउँछ अरे हामीलाई। हामी जस्तो सुकैले बसौँ नि, के चाहिँ भयो तपाईँलाई चाहिँ? जानुहोस् न, चुप लागेर आफ्नो घर।
चुप, नखा बेसी। ठुलो मान्छेको इज्जत गर्नु जान्दैनस्? गाउँमा बसेर कसरी इज्जत गर्नुपर्छ सिक्नुपर्छ। सरी दिदी, म माफी माग्छु तपाईँलाई, उसकोबाट पनि मै माफी मागिदिन्छु। मैले तपाईँले भनेको कुरा सबै बुझेँ।
देख्यौ, यसरी बुझ्नुपर्छ। बुझ्नेलाई श्रीखण्ड। घर परिवारको विचार मिल्यो भने समाजको विचार मिल्छ, समाजको विचार मिल्यो भने देशको विचार मिल्छ, देशको विचार मिल्यो भने विश्वको विचार मिल्छ।
हो दिदी, तपाईँले मनमा छुने कुरा भन्नुभयो, तर के गर्नु, मेरो त घरको विचारै मिलेन,